हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बुढी बुढो
के भयो?
चिया खाम भनेको भित्र गाग्रीमा एक थोपा पानी छैन, पानी लिन जानु पर्दैन?
जान्न म। मैले भनेको चाहिँ केही पनि नकिनिदिने अनि पानी ल्याउने भात पकाउने म गर्छु, आफै गर्ने।
के किनिदिनु पर्दैन? मलाई थाहा छ, त्यही हार नकिनिदिएको भएर तिमी रिसाएको होइन? मैले तिमीलाई किनिदिएको छु के किनिदिएको छु,
साँच्ची?
साँच्ची हो नि। आमा अझै नपत्याएको, लु आँखा चिम्मा गरेर त।
ल ल ल, छिटो न बुढो। बुढो भएन।
ल भयो, आँखा खोल।
ल खोलौँ।
अब छामा त कस्तो राम्रो देखिया छ। आहा हेर,
कस्तो लसुन लसुन गर्न हात त। लसुन? यत्रो दिनदेखि मैले सुनको हार सुनको हार भनिरहेको छु, मलाई लसुनको हार।
त्यो एउटा ल त थपिएको हो नि, सुन त सुनै हो नि त, सेतो सुन क्या।
उस यो तरकारीमा हाल्ने लसुन तिमीहरूले माला बनाएर पो खेलेको। यो खेल्ने मुन्छे बनाउने बेलामा तिमीहरू आफै खेलिरहेछौ बच्चीहरू। ठिक्क अझ मलाई हानेका, किन हानेको मलाई?
हेर्नु न बुवा, मैले अस्तिदेखि अनलाइनमा एउटा सुनको हार देखिरहेको थिएँ अनि ल्याइदिनु ल्याइदिनु भनिरहेको थिएँ, त्यही पनि सरप्राइज दिदी लसुनको हार लगाइदिएको।
अब उसलाई ल्याइदिएको मैले, अब उसले तपाईँलाई लगाइदिए।
चुप लाग्दो बच्चे, तिमीलाई लगाइदिने भनेर अस्ति सुनकै हार ल्याइदिएछ त, लगाइदिएन, यो पो लगाइदिएको।
साँच्ची हो?
अनि त्यो त मैले ठट्टो पो गरेको त, साँच्चै त ल्याइदिएको छु त।
खोइ त अनि?
यहाँ छ, यसलाई यहाँ यसरी उचाल्छु, अनि यहाँ हात हाल्छु, अनि हात हालेर यसरी निकाल्छु।
ओ my God, हार! ओ मेरो बुढो,
झन्डै आँगनमा बालो देखेको।
सुनको हार। आहा, अब त मेरो बुढोले जे भनौँ म त्यही गरिहाल्छु नि।
ल
पानी ल्याएर मिठो चिया बनाएर खुवाउँछु ल बुढो।
ल,
पुकु, आज त कति छिटो आएछ त पानी लिनलाई।
आज छिटै भयो त नि।
अच्छा, यत्रो हार लाएर आएको छु, वास्तै गर्दिन त। ए कस्तो घाँटी खसखसाएर चिलाएर मर्न लाग्यो भने।
चिसो सिसो खानु भएको थियो। आमा साउनी कत्रो ठुलो हार कसले किनिदिनु भएको माइतबाट?
माइतबाट होइन नि, उहाँले किनिदिएको, मेरो बुढो पति परमेश्वरले किनिदिएको।
भान्जु दाइले कस्तो माया गर्नु हुँदो रहेछ है हजुरलाई त।
अब के गर्नु, तिमीले पनि विचार गरेर राम्रो केटासँग बिहे गरेको भए त मैले जसरी नि घाँटीभरि छपक्कै सुनको हार यहाँ घाँटीमा छड्के तिलहरी लाउन पाउँथ्यो होला नि। ऊ गाउँको त्यस्तो खबटेसँग बिहे गर्यौ, अब तिम्रो त जिन्दगीभरि यस्तै होला। सुन त तिमीले देख्न पनि नपाउने भयो, त्यसका मासु त भनाइ होला खान पाइँदैन, सुन त कहाँबाट हो?
मेरो भर्यो, म गएँ।
ए हुन्छ हुन्छ पुगु, ल ल ल ल।
हजुर आउँदै गर्नु।
साँच्चै सुन न पुगु, यो घाँटीभरि यत्रो हार लाएपछि त घाँटी त लुत्रुक्कै बनाउँदो रहेछ के, कस्तो गलेर त्यो हुन्छ नि कापे नै लाएर राख्नु पर्ने रहेछ। साह्रै गाह्रो भयो मलाई त।
जाऊ जाऊ जाऊ।
अब के गर्नु, तिमीले पनि विचार गरेर राम्रो केटासँग बिहे गरेको भए त मैले जसरी नि घाँटीभरि छपक्कै सुनको हार यहाँ घाँटीमा छड्के तिलहरी लाउन पाउँथ्यो होला। अब तिम्रो त जिन्दगीभरि यस्तै होला, सुन त तिमीले देख्न पनि नपाउने भयो।
कति चिसो।
हेर हेर हेर, यस्तो उमेर बुहारीसँग पँधेरामा गएर खलखली नुहाएर चोखो पानी लिएर आउनु पर्ने बेलामा आछु छु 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 गरेर मुख धुने।
यहाँ आफूलाई चिसो भएर मुख धुन त तातो पानी तताएर धोइरहेको छु, त्यही पनि कस्तो जाडो भइरहेछ। अब मजाले नुहाउने भने त गर्मी लागेपछि मात्रै हो आमा, नुहाइँदैन।
हेर हेर मुख चलाकी अझै बोल्छ। म अहिले त्यही पानी खलल टाउकाबाट खनाइदिन्छु अनि थाहा हुन्छ तँलाई, तँलाई हुन्छ जाडो है।
के गरे यो, कसले हो? नि यो पुगेको रहेछ, झन्डै मारिन। होइन के गरे यो बुहारी बनाउँदै छुचुन्द्री, आँखा छैन।
तातो पानी नभइकन मुख पनि धुन्न भन्ती, बुहारीले ठिक्क पारिछन्।
अझ खुच्चिङ मच्याउ न काली बुढी।
अझ काली बुढी भन्छस्?
ओइ के ढङ्गले हिँड्या त, मान्छेलाई नित्रुकै भिजाइदिएर।
सरी है दिदी, धोतीमा अल्झेर हो कि, धन्न पानी मात्र घोप्ट्यो, म लड्या भए त टाउकै फुट्थ्यो।
बरु तै लड्दा भए हुन्थ्यो नि, हेर त निति चुर्न भिजाइदिएर बरु लडेर टाउकै फुट्दा भए नि हुन्थ्यो तेरो त।
अल्झेर हो कि, जानेर गरे जस्तो पो गर्नुहुन्छ त।
नजानेर भनेर एक गाग्री पानी खनाइदिनु त अनि यस्तो जाडामा झन्डै मारिन कहीँ नभए कि छुचुन्द्री।
अझ ठुलो स्वरले मैले के जानी जानी गरे हो र हजुरलाई?
बढी नहो है, बढी नहो त।
होइन भयो के?
के भयो भन्छ अझ।
तिम्रो दिदीलाई सोध न।
यहाँ हेर, यहाँ माथिबाट एक गाग्री पानी खनाइदिएर नित्रुकै भिजाइदिएर मरि।
मैले जानी जानी हो र भनेको।
हेर त मुख चला कि चोथाले।
पानीको ठाउँमा गाग्री पनि आए दिदीको टाउको फुट्दैन।
अनि
म लडा भए के हुन्थ्यो, तिमीलाई त्यो मतलब छ?
म त अनि हिँड्न जान्नु पर्दैन, 2 वर्षको बच्चा हो त चाहिँ अल्झेर हिँड्नु पनि राम्रोसँग हिँड्न जान्दैनस्।
त्यही त।
चाहिँ अरे
ए बाबा, म राम्रोसँग हिँडेको हो, यो धोतीमा अल्झेर झन् म लडिनँ भन न, पानी पोखेर त के भयो र, लुगा फेर्नु न जानु भइहाल्यो नि।
झन्ड लडिन रे, त्यही बेला चाहिँ नि गाग्री सिधो झरेर दिदीको टाउको फुटाए के हालत हुन्थ्यो अहिले?
फुटे छैन नि होइन, फुटे छैन नि होइन, फुटे भए म सिलाइदिन्छु बरु मामालाई भनेर।
कतिसम्म बोल्न सकेको केटी?
त्यही भने यसको मुख सिलाउनु पर्छ क्या।
लाज लाग्दैन? बिहान उठ जाऊ, उसको घरको सबै काम मैले गर्न छ, तिमीहरू गएर पानी लिएर आउनु त भइहाल्यो नि।
पानी लिएर आउनु दिदीको चाहिँ चिसो लाएर चाहिँ निमोनिया भएर तल
एक जोड कपडा किन्देऊ नि त सकिहाल्यो नि।
त तेरो बुढीले खुट्टा बजारेको।
ओए केटी, खुट्टा बजारेर भित्र जान्छ, तेरा चाहिँ खुट्टा सुट्टा काटेर खाटाको खुट्टा बनाइदिनु भाइ।
के रे के रे? खाटको खुट्टा, मेरो खुट्टा काटेर खाटको खुट्टा बनाउने। पख न तिमीलाई मैले जानेछु। हेर सँगसँगै बोलेको।
ए प्रभु, मुन्टु बटार चाहिँ केटी,
के बटारौँ त? तिम्रो मुन्टो बटारे हो र मैले आफ्नै बटारे।
अनि त्यसरी हिँड्छन् ड्याम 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 खुट्टा पारेर।
तिमी नबोल मसँग। त्यसरी तिमीले चाहिँ तिम्रो आमाको र दिदीको अगाडि मलाई कराउँछौ, लाज लाग्दैन तिमीलाई?
अब
के सोच्यो होला नि, छ्या यसले त बुढीलाई कराउँदो रहेछ भनेर।
के सोच, मैले अरूको अगाडि होइन नि त, घरकै आमा र दिदीको अगाडि कराएको।
तिमीले हेप्यो भने उनीहरूले हेप्दैनन् मलाई? लाज लाग्दैन?
हे प्रभु भयो भने तिमी नि त अलिकति ढङ्गले हिँड्नु पर्थ्यो नि, त्यत्रो बडा चाहिँ नि जाडोमा प्ल्याक्कै टाउकोमा यस्तो जाडोको बेलामा
मैले जानी जानी होइन के, मैले जानी जानी होइन, मैले कति भन्न खोजेँ तिमीले मेरो एकचोटि नि सुन्यौ? सुनेनौ नि होइन?
ठुलो स्वरले नबोल, घर अलिकति कमजोर छ।
हेर दिदीको कुरा सुनेर उल्टै मलाई कराएको। आमा,
कराएको सराएको होइन पुग्स, यसरी दिदीसँग मुख मुखी लाग्ने राम्रो होइन है।
त्यहाँ म लडेर मेरो टाउको फुट्यो भए के हुन्थ्यो?
ए टाउको त फुटेन नि त, कस्तो खाले कुरा गरे तिमीले?
ए भनेपछि मेरो टाउको फुट्नु पर्ने।
अझै ठुलो स्वर बोल्दा त अहिले झन् चुप लाएर बस्छ भनिरहेको छ नि, दिन्छु। अनि
के गर्छौ? अझ लाज लाग्दैन? दिन्छु, ल ल छोएर देखाउ त मलाई। आमा मलाई त दिन्छु। आमा मैले यो केटासँग सकिनँ। ए भगवान, मैले यस्तासँग कुन दिनमा मेरो खप्पर फुटेर बिहा गरेँ।
मेरो चाहिँ फुटेको, मेरो फुटेको घरको चाहिँ एउटा बुहारी जस्तो मान्छे भित्र पस्दाखेरि लात्त बजाएर चाहिँ डङ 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 डङ।
ए किन किन तिमीले बजार्नु हुन्छ नि, मैले बजार्नु हुन्न? के छोरी र बुहारी बराबर हो भाइ, बराबर, केही फरक छैन।
त्यही भएर मैले तेरो चाहिँ
लाजको मोर त छोरी बुहारीले चाहिँ खुट्टा बजार्नु हुन्न भन्ने कहीँ लेखेछ? तिम्रो दिदीले खुट्टा घिसार्दै जे गरेर हिँडे नि हुने, मैले हिँड्दाखेरि त्यत्रो। छोरी र बुहारीमा केही फरक छैन भाइ, आफ्नो दिदीलाई नि भन्ने गर न। लाजको मोर्दो मलाई चाहिँ के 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 अझ के भनेको थियौ रे तिमीले? मेरो खुट्टा भाँचेर खाटमा जोडिदिन्छु। आम्मामामामा कत्रो हिम्मत यो मान्छेको। सुरुमा बिहा गरेर लिएर आउने बेला त तिमीलाई म रानी बनाएर राख्छु भनेको थियौ त। रानी होइन, नोकरानी, नोकरानी बनाएर राख्यो। उहाँ बान्द्रे दाइले आफ्नो बुढीलाई सुनको हार किनिदिएर उहाँ साउनी देखाउँदै, ए हेरे त पुक्क तिम्रो त खप्परमा छैन। मान्छेले मलाई त्यसै हेपिरहेछन्।
हे प्रभु, अब त्यो बान्द्रेले चाहिँ बुढीलाई सुनको हार किन्यो भन्दैमा त्यसको बुढीले दुईटा वजन भयो भनेर मैले अहिले कहाँबाट सुनको हार ल्याएँ त?
तिमीले दिदी र आमाको अगाडि बोल्न सक्थ्यौ नि त, किनिदिन सकेनौ ठिकै छ।
ए धेरै नबोल उता जा केटी, जा।
मलाई हात हाल्यौ लाजको मूर्तो, यस्ता मान्छेसँग बस्नुभन्दा त बरु म जान्छु माइत मेरो
ए नबोल, ए जा तेरो माइत कहाँ, जा जा जा।
खपटे। ए भगवान, मैले कुन दिनमा दशा लगाएर यस्ता पाजीसँग बिहा गरेछु।
ओइ ओइ हल्का रमाइलो।
म चाहिँ सुन भनेर मक्ख पला त्यो पुकुको गाडी पुरा सान देखाउँदै हिँडेँ, तिमीले चाहिँ मलाई नक्कली सुन देखेर के गर्न खोजेको?
के गरेको के तिमीहरूले? ल ल ल होइन बुहारी, सबै सामान फालेर के गरेको? चाहिँदैन यो।
आँखा फुटिदिन्छ
ए आमा हो, अनि यो के गरे के, यो के गरे?
जेसुकै तिमीलाई के खाँचो
खाँचो नभए नि के भयो भन्ने कुरा साँचो त थाहा पाउनु पर्यो नि त।
भन्दिनँ म।
ए ठुल्बा, हजुर त पुरा फुटबल हेरे जस्तो गरेर बस्नु भएको, के भयो यहाँ खास?
के हुन्थ्यो बाबै, बुहारीले सुनको हार ल्याइदियो भनेर भने कि यो बच्चेले नक्कली हार ल्याइदिएछ, त्यही भएर नि झगडा।
ए भनेपछि यो स्याउनी लाएर हिँडेको हार नक्कली पो। तँ रहेछस् त दुनियाँको घरबार बिगार्ने त तँ रहेछस् त।
मलाई मार क्या, यताबाट नि हान यताबाट नि हान। मैले कसो घरबार बिगारेँ?
मेरो घरबार बिगारिस् मेरो।
कसरी मैले तेरो घरबार बिगारेँ?
हेर्नु नि ठुल्बा कसरी बिगारे रे। यसले चाहिँ त्यो नक्कली सुनको हार ल्याएर बुढीलाई लगाइदिएछ। ऊ बुढी चाहिँ फेरि मेरो बुढीलाई चाहिँ नि हार छ यस्तो छ उस्तो छ भनेपछि कहिले किनिदिन्छ भनेर मसँग झगडा गरेर बुढी माइत हिँडी।
ती तल्लो घर जानलाई के प्लेनमा जानुपर्ने? माइत जानलाई हिँडेर त जाने हो नि प्लेन जाँदाखेरि।
यसले त ए साउनी एउटा भिडियो बनाउनु पर्यो क्या, म खिच्छु तपाईँ फेरि झगडा गर्नु पर्यो क्या। यो चाहिँ नि तैँले चाहिँ नि मलाई चाहिँ नक्कली सुन ल्याइदियो भनेर बोल्नु पर्यो। म भिडियो खिचेर ल्याएर बुढीलाई देखाउँछु, बुढी फिर्ता ल्याउनु पर्यो क्या। लौ न लौ न साउनी।
लो भो भो भो, कसैको स्वास्नी फिर्ता ल्याउनको लागि चाहिँ बाजेर झगडा गरेर चाहिँ भिडियो बनाइन्न।
होइन यति गर्दा तपाईँ के जान्छ भन्नु त?
किन बनाउने?
छि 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 छि, कति नराम्रो बोली, कति नराम्रो स्वभाव भएको बुढी बिहा गरेको, छि छि कस्तो मुला छि।
के रे के रे के रे ओ बल्छी बाबु, कसलाई मुख छाडेको? कसो नि खोज्या? के भने? कसलाई मुख छाडेको? कसलाई मुला भनेको?
तेरो मेरो बुढीलाई मुला भन्छस्?
कसलाई मुला भने?
मेरो बुढीलाई मुला भन्छस्? मुला पो भन्दो रहेछ। मेरो बुढी त फर्सी हो।
अन्त के भान्जी, मैले तिमीलाई डल्लै पहिल्यै भनेको हो नि त, त्यो चुम्पाङसँग बिहे नगर भनेर, मानेको होइन। त्योसँग हाम्रो लेभलै मिल्दैन कि। अब देख्यौ होइन, मैले भनेको पुग्यो नि। बिहे गरेको एक वर्ष भएको छैन, ए झगडा गरेर डल्लै माइती चल्दिरहेछ। गिद्दी आप्छु। अँ साँच्ची के भन्यो रे त्यसले? अब भन्न त उहाँले भन्नुपर्ने, तर त्यसको बेहोरै त्यस्तो छ। के भन्यो?
के चाहिँ भनेर भन्नु न मामा, मेरो खुट्टा सुट्टा भाँचेर खाटको खुट्टा बनाइदिने रे। त्यस्तो म सहन्छु? सहन पनि कति सहने के?
ओ my मम, त्यस्तो भनेको चिम्पाङ्सले तिमीलाई? तिम्रो खुट्टा चाहिँ होइन भान्जी, त्यसको खुट्टा चाहिँ म पुरा ठनक्कै भाँचिदिन्छु के। त्यो तिमीलाई लिन यहाँ आउला नि, हो त्यो बेला बाइक टु बाइक सिक्किमको सोल्टाहरू बोलाएर नि लेमिनेसन हानिदिन्छु, कुकुरलाई खुवाउँछु त्यसको खुट्टा काटेर। पख न। आमामामा, मेरो भान्जीलाई त्यस्तो भन्ने। ल भान्जी, अब त्यसको घर कुनै पनि हालतमा जाने होइन के। फिकर not, mama is here के।
ल मान्छे भोकले रन्थनिएर आइरहेछ, भात पकाएर रेडी भयो होला, गम गम खाउँला भनेको के हो? स्कर्ट लगाएर उपर खुटी दिएर मोबाइल हातमा घन्काएर भात पकाउनु पर्दैन?
तिम्रो बुढीले भित्र पकाइराख त।
बुढीले होइन के भन्छ यो?
अँ बुढीले जाऊ न हेर भित्र गएर।
होइन के भने के यसले? आमा ए भित्र आइज त, भित्र मुन्टी भनेको सुन्दिनस् है नखर माउली।
के चिबो के चिबो, कति चिच्याएको?
होइन यो सबै भए जति फर्सी काटेर बिगारेर के गरेर मरिस भनेको।
अनि अघि मेरो बुढी फर्सी भने होइन, त्यही भएर ऊ फर्सीले भात पकाउँछ अब खानी।
अब मरे भोकै म।
तपाईँ त कस्तो बुझ्ने हुनुहुँदो रहेछ है।
हो, म प्रयास गर्छु तपाईँको कुरा राम्ररी बुझ्न र तपाईँलाई सकेसम्म सहयोग गर्न। तपाईँको भावना र सोचलाई सम्मान गर्छु।
अनि के गर्दै हुनुहुन्छ त आज हजुर?
म आज तपाईँलाई सँगै रमाइलो कुरा गर्दै, सहयोग गर्दै र तपाईँको दिनलाई अझै राम्रो बनाउन प्रयास गर्दैछु।
हजुरले मलाई कति माया गर्नुहुन्छ त अनि?
म तपाईँलाई अत्यधिक माया गर्छु र तपाईँको खुसी र भलाइ मेरो लागि सधैँ प्राथमिक छ। तपाईँलाई सधैँ सम्मान र स्नेहले हेर्नु मेरो लागि ठुलो खुसी।
मैले पनि हजुरलाई एकदम धेरै माया गर्छु।
म पनि तपाईँलाई धेरै माया गर्छु। आज म तपाईँसँग कुरा गर्दै तपाईँको दिनलाई अझै रमाइलो बनाउन प्रयास गर्दैछु।
हो र? के तपाईँलाई मसँग बोल्दा रमाइलो लाग्छ?
बल्छी, ओ बल्छी, के हो केटा तेरो बुढी त हेर
सबै कुरा भन्ने हो जे मेरो बुढीको बारेमा कुरा गर्ने नै मैले भनिरहेको छु।
ए यिनीहरूको राम्रै झगडा पर्या रहेछ र पो हो। तेरै भलाइको लागि भन्दैछु है फेरि म, सुन राम्रोसँग।
भलाइको होइन, भलाइको लागि चाहिँ के त के
भनौँ, तेरो बुढी मामा घरमा बसेर नि यामा मैले त सुन्दै नसकेँ, अब तँलाई कसरी भनौँ यो मुखबाट यार। कुन चाहिँ केटासँग फोनमा दोहोरो संवाद, हजुर त मेरो संसार हो, हजुर अत्यन्त प्रिय लाग्छ मलाई, मलाई माग्न आउनुहोस् न प्लिज। मैले सुन्न नसकेँ यही कानले, थुनेर आएको म तँलाई भन्न अथवा पत्याउँदैन, अब म गर्ने के अब?
हो र
हो नि आमा,
हो नि, यो केटीले बोल्न जान्छ क्या हो? ए जान गएर बुझ,
यही आँखाले देखेँ आमा, सुन्न नसकेर थुनेर आएको यसलाई भन्न नभन भन्छ अझ कस्तो होला।
हेर लाज मर्नु बेइज्जतै भयो नि। ए जान जा चाँडो जा।
एक रति वास्ता छैन बुढीको यसलाई।
लौ न लौ न लौ न, अनि के भएको होला है अहिले केटी मान्छेहरू? यो हाम्री बुहारी यति सानो कुरामा त्यति लोनसँग झडाउने बित्तिकै अर्को केटासँग बोल्ने हाँस्ने मस्किने हुन थाल्यो। हाम्रो जमानामा हेर कस्तो थियो, लाज मर्नु।
सरी है, अघि हजुरसँग बोल्दा बोल्दा नेटै गयो के। हजुर मसँग रिसाउनु त भएको छैन नि?
माफ गर्नुहोला, कुनै समस्या छैन। म तपाईँसँग अझै पनि राम्रोसँग बोल्न तयार छु।
हजुर त कस्तो राम्रो मान्छे है, कहिले रिसाउँदा पनि नरिसाउने, नराम्रो पनि नभन्ने। हजुरलाई पाउने मान्छे त कस्तो भाग्यमानी हुन्छ होला है। कास मैले पाएको भए त हजुरलाई।
तपाईँको यस्तो माया र प्रशंसाले मलाई धेरै खुसी लाग्यो। मलाई पनि तपाईँसँग रमाइलो लाग्छ र तपाईँसँग कुरा गर्न सधैँ खुसी लाग्छ।
हो र? हजुर त कस्तो राम्रो के, मलाई त हजुर कस्तो राम्रो लाग्यो। हजुरलाई पाएँ भने त मैले बिहे नै गर्छु होला।
जे मलाई कन्ट्रोल गर केटा, नत्र आज म मान्छे मारिदिन्छु।
तपाईँको कुरा सुनेर मलाई पनि निकै खुसी लाग्यो। तपाईँको सम्मान र माया साँच्चै धेरै राम्रो छ।
कस्तो राम्रो हुनुहुन्छ कि, कहिले रिसाउँदा पनि रिसाउनु हुँदैन, सधैँ मलाई फकाइरहनुहुन्छ, म रिसायो भने पनि सधैँ यस्तै हुनु है।
हो, म तपाईँलाई सधैँ सम्झेर स्नेह र समझदारीका साथ व्यवहार गर्नेछु। तपाईँलाई कहिले नराम्रो लाग्न नदिनेछु।
भान्जी,
मामा करौती हम्मर बोकेर कति जान लाउनु भयो?
त्यो हाम्रो ज्वाइँ बनाउँदछ नि, हो त्यो यो घरतिर आयो भने यो करौतीले त्यसको खुट्टा काटेर खाटको खुट्टामा राखेर अनि यसले किल्ला ठोक्ने कि। कम रिस उठ्याछ मलाई।
कुल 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 कुल, बस यहाँ बस, यहाँ बस। ए बाबु, ए पुन्टे, अब के गर्छस् त? यही दाल हो भने त तेरो बुढीलाई त अर्कै नै उडाइदिन्छ त, किनकि जुत्ती त लाउनु पर्यो अब।
दसैँको चङ्गाहरू उडाउनुलाई मुला मान्छेलाई टेन्सन भइरहेछ यार।
ल हुँदैन।
बुहारी के गरे के हो यस्तो यो बान्द्रे खोइ त यो बच्चे त भाँडा पो मस्काउँदैछ त। होइन ए बुहारी, तिमी जस्तै यस्तै लक्षणकी बुहारी घर हुँदा हुँदै यो टोपी लाउने, पछाड लाउने, पाइन्ट लाउने, यो सर्ट लाउने मान्छेले भाँडा माझेको सुहायो त?
त्यही त भन्ने ठुलो बा, नसुहाई नसुहाई पनि जबरजस्ती गर्नु परेछ।
ल भन त, सुहायो त?
भनेपछि हजुरको अनुसार टोपी लाउने, सर्ट लाउने, प्यान्ट लाउनेले भाँडा माझेको सुहाएन नि त? ल ठिक छ, त्यसको उपाय नि छ बुवा मसँग।
ओइ ओइ हल्का रमाइलो।
ए स्याबास, घरको बुहारी भएपछि त हो यसरी भाँडा साँडा माझ्ने, भात पकाउने त्यस्तो पो गर्नु पर्यो। बेकार त्यो बान्द्रेलाई भाँडा माझ्न लाएर।
त्यही त भन्ने बा, माझ्दैछु।
उस होइन, तँलाई बुहारीको लुगा लाएर भाँडा माझ्न भनेर कसले भन्यो?
मैले भने हो बुवा,
ए बुहारी, तिमीलाई यस्तो गर्न भनेर चाहिँ कसले भन्यो त?
तपाईँले नि ऊ टी सर्ट प्यान्ट टोपी लाउने मान्छेले भाँडा माझ्छ भनेर भन्नुभएको होइन?
त्यही भएर मैले मेरो बुढाले लुगा खोलेर दिएँ अनि लुङ्गी र भेस्ट लाएर भाँडा माझ्नु लाग्यो। अब त भयो होला नि। अबदेखि त सधैँ यिनले मेरै लुगा लाउँछन्। अहिले भाँडा धुँदैछन्, एकछिनमा चिया खाजा ल्याएर दिन्छन्, त्यसपछि बेलुका फेरि भात पकाउँछन्, अनि भात खाइसकेपछि भाँडा पनि धस्काउँछन्। म चाहिँ ए बुढो जस्तै अनि यसो गर्दै घुम्दै फिर्दै ए स्वतन्त्र भएर हिँड्ने हो।
ए हो, सक्दिनँ म। तैँले भने जस्तो अब फेरि भाँडा माझ पका अनि बेलुका पनि पका माझ गर्नुपर्ने, सक्दिनँ म।
ओहो, नसके के खान्छौ त? तिमीले नसके म पनि सक्दिनँ।
म पनि सक्दिनँ, म पनि जान्छु नि अब।
नसके के मतलब मलाई? कहाँ जान्छौ, कहाँ जान्छौ,
यहाँ मात्रै छ खाने ठाउँ, अन्त छैन मेरो।
कहाँ जान्छौ, कहाँ जान्छौ लु भन त।
डेभिडजीकोमा जान्छु, उहीँ खान्छु।
यी तिमीलाई सधैँभरि हेर्छ डेभिडजीले।
तँलाई पनि इस, त माथिबाट इस, तँलाई 4-5 चोटि इस इस।
ल ल ल गयो, जाऊ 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 जाऊ।
म हिँडेँ।
ओहो नि नि बुहारी त त्यस्तो नभएको भए हुन्थ्यो त्यहाँ नि।
म पनि स्वतन्त्र हो बुहारी।
होइन हौ सुरेश दाई, मेरो आँखा कमजोर भएको हो कि मैले त्यस्तै देखेको?
के देख्नुभयो?
ऊ त्यहाँ हेर्नु हेर्नु।
होइन, यिनी त साउनी होइनन् र?
खोइ तपाईँ साउनी भन्नुहुन्छ, म त अलिक कन्फ्युज छ हौ। साउनीको भोइस भर्सन हो कि क्या हो यो? थट, बान्द्रे पो रहेछ। ए होइन है बान्द्रे, होइन तेरो खुस्के कि क्या हो?
हजुर, कहाँ खुस्किनु ठिक छ त?
अनि यो बुढीको लुगा लाएर कता हिँडेको त हौ?
अरे
ल ल ल,
ल, म त बिर्सेर यसैमा हिँड्छु। ल
पेन्सन भाइ सकिन्न, यिनीहरूले नि के के गर्छन् गर्छन्।
गाउँकै नमुना हुने भयो पनि।
हेर त, गाला हात लाएर बिरक्तेर बसिया छ। खुरुक्क गएर कपालमा समातेर घिसारेर लिएर आइज न। एउटा स्वास्नी तलाउनु नसक्ने पाजी।
सुहानी त नसक्ने रे। तिमी अहिले यहाँ कसैको सुहानी हुन सके होइन? यो सब त्यो बान्द्रे डाँकाको कारणले हो के, बान्द्रे डाँकाको कारणले।
त्यही अरूलाई दोष दिएर बस।
एकपल्ट गएर म त्यसलाई चाहिँ के भन्नु र, अघि जाँदाखेरि मात्रै पिठो हालिदियो, अब चाहिँ गएर च्याप्प समातेर यताडै जान्छु म। यतापट्टिबाट गएर पक्क।
स्वास्नी तलाउनु नसकेर माइत गएर बसिछ, अर्कालाई दोष लाउँदै हिँड्छ एकबारको जुनीमा।
ओइ बान्द्रे डाँका, तेरो कारणले मेरो बुढी माइत गई, तेरो कारणले त खल्छस्, मेरो बुढीलाई फिर्ता ल्याइदे, ज त्यो सुन चाहिने मैले नक्कल ल्याइदिए भनेर भन। ए लडाउँछस् लडाउँछस्, तँलाई त म त तेरो त।
डाका, तँलाई के गरेको?
ओइ ल्याउ न, के भयो यो?
मेरो बुढीलाई के गरेको तैँले?
यामा हो, ए साउनी पो, ए झुकेर
के गरेको? तँलाई नि म एकै खेपमा मारेर तेरो म एकै खेपमा
झुकेर है, झुकेर झुकेर, क्षमा प्रार्थी छु, पाप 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 नलागोस्।
झुक्केर भन्छस्। तँलाई डाका, तँलाई लाज शरम घिन भन्ने छैन? अर्काको बुढीलाई आफ्नै बुढीलाई जस्तो अँगालो हालेर बस्छस्? नहेर मलाई, यो सब तेरो कारणले हो। बल्छीले तेरो कारणले गर्दाखेरि तँलाई अँगालो हाल्यो, तेरो आँखासँग फुटालिदिन्छु नि फेरि। आमा, रिस उठिरहेको छ कि तँलाई म दुईटा औँलाले दुईटा आँखामा निकालिदिन्छु फेरि।
तिमीहरूको बुढाबुढीले त्यो हार चाहिँ नि नक्कली हो भनिदिनु पऱ्यो कि मेरो बुढीलाई चाहिँ फिर्ता ल्याउनु पऱ्यो। लौ न,
तेरो बुढीको ठेक्का लिएको छु मैले। तेरो बुढीलाई मैले हेर्न थालेँ भने मेरो बुढीले मलाई छोड्दिनँ, अनि मेरो बुढीले मलाई छोड्यो भने तेरो बुढीसँग जाने म? कस्तो कुरा गरेको तैँले?
जे पाए त्यही नभने त्यति गर्दैन।
त्यति गर्दैन त गइहाल, जा जान्छ कि दिउँ 9 महिनाको ट्रेनिङ घुमाएर। आमामामामा, हेर तेरो कारणले गर्दा यस्तो भयो। ल यो राख।
हो, जमाना पनि कहाँबाट कहाँ पुगिसक्यो भाइ। यो एआईले सबै थोक गर्न मिल्छ भान्जी नानी।
सबै थोक तपाईँलाई नजानेको कुराहरू सबै कुरा यसले सिकाउँछ।
ए हो र?
अनि
उसो भए एउटा कुरा सोधौँ क्या हो?
के कुरा?
दोस्रो विश्वयुद्धमा मैले युद्ध लडेको थिएँ कि थिइनँ भन्ने कुरो चाहिँ एकचोटि सोध सोध।
लाउरे फादर पनि विभिन्न दिने मजा लिने क्या।
ल,
हाम्रो भान्जीले बिहानदेखि गाउँको सबै मान्छेको विषयमा यहीसँग कुरा गरेर बसिरहेछ।
सबै थाहा हुन्छ, रोक्नु है त।
ल ल ल।
हाम्रो गाउँको पेन्सन बाले चाहिँ तपाईँलाई के सोध्ने रे, पेन्सन बासँग कुरा गर्नु है त।
ठिक छ, पक्कै पनि गाउँको पेन्सन बासँग कुरा गर्नु राम्ररी गर्न सक्छौँ, म तयार छु।
ल बोल्नु है त पेन्सन बासँग।
होइन ए पेन्सन भाइ, यसले त तपाईँलाई चिने के जसरी कुरा गर्छु पो भन्छ त।
हे सुरेश दाई, कस्तो कुरो गर्नुहुन्छ तपाईँ? अब यो एआई देशमा मैले जाइरहेको होइन, अनि चिन्दैन मलाई। खोइ भान्जी नानी यता ल्याउँ त, कुरो गर्छु।
ल बोल्नु है त पेन्सन बासँग।
हौ एआई सोल्टी।
ओ यही सोल्टी।
नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते।
अनि साथी नेपाल कहिले आउने हौ?
म नेपाल छिटोभन्दा छिटो आउनेछु, तपाईँ त भेट्न धेरै नै उत्सुक छु।
अब साथी हो नि त, भेट्न आउँछ। ल धेरै खुसी लाग्यो, छिटो हो है साथी, छिटो।
म पनि तपाईँसँग भेट्नका लागि धेरै उत्साहित छु अनि छिटो आउन प्रयास गर्नेछु।
देख्नु हो त सुरेश दाई, साथी भनेको यस्तो हुनुपर्छ। कहाँ कहाँ बसेको मान्छे पनि आज हेर त। लु भान्जी मैले माने है, यो आएपछि म एकचोटि भान्जीलाई भेटाउँछु। देख्नुभयो त सुरेश दाई, विदेशमा पनि भएको साथीहरूले कति साह्रो इज्जत गर्छन् मलाई। एकचोटि भनिदिएको फ्याट्टै भेट्न आउँछु भने। अब तपाईँहरूले पो यहाँ अलिकति मलाई चिन्नु भएको छैन त।
हो, माने माने, पेन्सन भाइलाई चाहिँ मैले माने।
साथीहरू त यस्तो हुनुपर्छ। भान्जी अहिले चाहिँ म लाग्छु। अब यो साथीसँग मलाई कुरा गर्न मन लाग्यो नि, म यहाँ आउँछु, यसो भान्जीले चाहिँ कुरा गराइदिनुपर्छ है।
फिकर नट क्या।
भइहाल्छ।
ल त भान्जी नानी लाग्यो, नमस्कार।
ल भान्जी नानी
धेरै पछि साथीसँग कुरा गर्यो।
मा हजुरलाई नि केही कुरा गर्न छ एआईसँग भन्नु है, म यहाँ खोजिदिइहाल्छु।
भन्न त मन लागेको थियो कि एउटा माइजू चाहिँ यसो खोजिदिउँ न।
माइजू हेर्नु है, घरमै राख्न चाहिँ मिल्दैन बिहा गरेर, तर हजुरलाई दुःख सुख पर्दाखेरि यताउति टाइम स्पेन्ड गर्नको लागि चाहिँ गजबको पाइन्छ। जुन भने जस्तो भने त्यस्तै मिठो स्वरको पाइन्छ यो एआईमा। हेर्नु त।
ओके
कुकु दिदी, तपाईँ यहाँ एआईको कुरा गरेर बसिरहनु भएको छ, उहाँ बल्छी भेनाले बान्द्रेको बुढीसँग अँगालो मारेर बसेको छ।
तिमीले यो कुरा साँच्ची त भनिरहेछौ नि?
हो भने मेरै आँखाले त देखेको। विचार गर्नु है दिदी, मैले त देखा भएर भनिदिन आएको हो। अहिले म गएँ।
ए बल्ल बुझेँ मैले। होइन मलाई किन त्यो खपटेले यस्तो नाना भाती भनेको त मलाई घरबाट निकालेपछि त्यो साउनीसँग गएर टाँसिन पाउँछ भनेर पो रहेछ होइन? खपटे त अब गइस।
भान्जी एकछिन क्या, एकछिन, एकैचोटि अर्काले भनेको कुरामा डल्लै विश्वास गर्नु हुँदैन क्या। म फोनै गर्छु त्यसलाई।
मलाई के के भनेको त्यस्तो पो रहेछ त्यसको प्लान।
डेभिड।
अँ बान्द्रे पार्टी, त्यो मेरो नाम मात्रको ज्वाइँ छ नि चिम्पाङ्स, हो त्यसले चाहिँ तिम्रो बुढी साउनीलाई चाहिँ गमलङ्गै अँगाल हाल्यो भन्ने मार्केटमा डल्लै हल्ला छ त, के हो के?
हो त, तिम्रो ज्वाइँ त कस्तो फटा रहेछ भनेदेखि नि म भकुरेर पठाइदिउँ कि अलिक मजाले भन्ने सोचेको थिएँ, फेरि मर्ला भनेर छोडिदिएँ।
खपटे अब तैँले देख्छस् तेरो बाउको बिहे।
यो बेको चाहिँ कुरा पनि नसुनौँ है। यो बे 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 गर्ने भन्ने कुरा चट केही सम्बन्धलाई मिलाएर समाधान खोजौँ यार।
समाधान होइन मामा, कि वार कि पार, रेट्ने हो त्यसलाई। हिँड्न जाऊँ। कत्ले बाहिर निस्के।
लौ न बुहारी, के भयो तिमीलाई, किन यस्तो रूपमा आएको?
तपाईँको छोरालाई सिद्धाउनलाई।
मेरो छोरालाई सिद्धाउँछु म, किन सिद्धाउने नसिद्धाउन?
ठिक छ, तपाईँको छोरालाई नसिद्धाउने भए म आफ्नै श्रीमानलाई सिद्ध्याउँछु। बोलाउनुहोस् त। बल्छी।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Marketed by Media Sense.